हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल अब चाहिँ हामी अब आफ्नो नेक्स्ट भिडियो बनाउन गइरहेको छौँ, जुन चाहिँ तपाईको या यु अनि योलाई लिएर छ है। अब यो या यु यो भनेको के हुन्छ भने, जस्तै हामीले चाहिँ एउटा तपाईको हिरागाना, एउटा हिरागानामा चाहिँ या भनेर यसलाई भन्यो, यु भनेर यसलाई भन्यो र यो भनेर यसलाई भनिन्छ है। त्यसै गरी काताकानामा चाहिँ या भनेर यसलाई भन्यो, यु भनेर यसलाई भन्यो र यो भनेर यसलाई भन्यो हैन। हो, अब के छ भने तपाईको जापानिज ल्याङ्ग्वेजमा चाहिँ चिसाई है, एउटा मैले मिनिङ लेखिदिएको छु यहाँ चिसाई भनेर। चिसाई भनेको चाहिँ सानो है, सानोलाई जापानिजमा चिसाई भनिन्छ है, स्मल हो। जापानिज भाषामा चाहिँ के छ भने यो सानो या यु अनि यो को प्रयोग मात्रा बनाउँदा हुने गर्छ है, मात्रा बनाउँदा हुने गर्छ। के छ त यो या यु यो भनेको हिरागाना होस् अथवा काताकानाको होस्, सानो या यु यो चाहिँ हुन्छ जापानिजमा है। सानोलाई चाहिँ चिसाई भनिन्छ जापानिज भाषामा हो। यो सानो या यु यो पनि प्रयोग हुने गर्छ लेख्नको लागि र त्यसलाई उच्चारण गर्ने तरिका अर्कै हुन्छ। आज त्यही बारेमा हामीले सिक्छौँ है। र यो या यु यो को प्रयोग मात्रा बनाउँदा हुने गर्छ है। अब यो चाहिँ कस्तो अक्षर, हाम्रो नेपाली अक्षरहरू जस्तो धेरैमा चाहिँ मात्रा चाहिँ त्यस्तो हुँदैन है जापानिज भाषामा। अब यो तपाईको सानो या यु यो को प्रयोग हुने भनेको मात्र है, मात्रै यी स्वर आउने। ल हेर्नुहोस् है, यो या यु यो प्रयोग हुने भनेको मात्राको रूपमा मात्रै यी स्वर आउने अक्षरहरूमा है, अक्षरहरूमा। ल हेर्नुहोस् त, मात्रै यी स्वर आउने, मात्रै यी स्वर आउने अक्षरहरूमा चाहिँ यो या यु यो को प्रयोग हुने रहेछ। अब यी स्वर आउने अक्षरहरू के हो त, जस्तै हामीले हिरागाना र काताकाना लेख्दाखेरि सबभन्दा पहिला चाहिँ पढेको लेखेको अक्षरहरू के के हो त, आ है, त्यसै गरी इ, उ, ए अनि ओ हो। मैले के लेखेको छु त, मात्र यी स्वर आउने है, मात्र। ल मैले यहाँ चाहिँ अझ नेपालीमै लेखिदिन्छु तपाईँहरूलाई झन् सजिलो, मात्रै यी स्वर आउने अक्षरहरूमा। ल है, अब यी स्वर आउने अक्षरहरू के हो त, यो ई को तल पर्ने अक्षरहरू। अब यो ई को तल पर्ने अक्षरहरू कुन कुन हुन्छ, एउटा तपाईको कि हुन्छ, सी हुन्छ है, त्यसै गरी ची हुन्छ, त्यसै गरी नि हुन्छ, हि हुन्छ है, मी हुन्छ, री हुन्छ र तपाईको तेनतेन, तेनतेन र मारु पनि बिर्सिनु भएन है। तेनतेनमा के हुन्छ त, किमा तेनतेन लाए गी हुन्छ, सीमा तेनतेन लाए जी हुन्छ, त्यसै गरी यो चीमा पनि तेनतेन लाएपछि हामीले जी हुन्छ भनेर पढेको थियौँ है, जी हुन्छ। र अर्को भनेको हिमा, हिमा तेनतेन लागे बी हुन्छ र मारु लागे हिमा पी हुन्छ। ल हेर्नुहोस्, यति यी स्वर आउने अक्षरहरूमा मात्रै यो या यु यो चाहिँ मात्राको रूपमा प्रयोग हुने रहेछ है। चाहे त्यो हिरागानाको यो ई स्वर आउने शब्द अक्षरहरू होस् अथवा काताकानाको ई स्वर आउने अक्षरहरू होस्, मात्र ई स्वर आउने अक्षरमा मात्रै यो या यु यो सानो है, सानो चिसाई या यु यो को प्रयोग हुने गर्दै रहेछ। अब यो तपाईको प्रयोग भइसकेपछि चाहिँ के बन्ने रहेछ त्यो बारेमा पढौँ यहाँ। ल यो हिरागाना र काताकाना दुईटैमा सेम हुन्छ, त्यसैले मैले चाहिँ तपाईहरुलाई हिरागाना लेखेर सम्झाइदिन्छु, काताकाना पनि तपाईहरुले त्यस्तै गरेर बनाउने है, आफूहरूले पनि सिक्ने है तपाईहरुले। ल मैले चाहिँ पहिला हिरागानाको या यु यो प्रयोग गरिरहेको छु है। यो भनेको के भयो त, या यु अनि यो हिरागानाको है। के के भयो त? हिरागानाको या, त्यसै गरी यु अनि यो। ल अब यो या यो यो लाग्ने भनेको सबभन्दा पहिला मैले कुनमा भनेको थिएँ त? कीमा है, की अक्षरबाट। अब जस्तै हिरागानाको की लेखिदिएँ मैले है, यहाँ हिरागानाकोमा लेखिदिइरहेको छु है, हिरागानाबाट सुरु गर्दैछु। अब तपाईँहरूले काताकानाको लेख्नु पऱ्यो भने के गर्ने त? यस्तो गर्ने है, माथि हिरागानाको लेखिदिन्छु, तल काताकानाको लेखिदिन्छु, ल तपाईँहरूलाई सजिलो है। अब कीमा प्लस यो सानो या यसरी लेखेछ भने तपाईँको यसरी सानो गरेर यसरी लेखिन्छ है। ल हेर्नुहोस् त, की अनि सानो या लेखिन्छ है। यसैको साइजमा चाहिँ बराबर यसरी की अनि या भनेर यसरी लेखिँदैन है। ल हेर्नु त, अब यसरी है, यसरी आएको छ भने ल हेर्नुहोस्, ल एउटा कुरा तपाईँहरूको कन्फ्युजन, यो मान्छेहरू यो या यो योमा चाहिँ धेरै कन्फ्युज हुन्छ के बुकमा गइसकेपछि, त्यसैले यो कन्फ्युजन म तपाईँहरूको मेटाउँछु है। अब कीको साइजसँगै, यही साइजसँगै बराबर साइजमा यो या पनि आएको छ भने हामीले यसलाई प्रोनाउन्स गरिन्छ किया भनेर। तर यदि यो कीसँग चाहिँ सानो गरेर या यसरी तपाईँहरूले किताबमा हेर्नुभयो भोलिको दिनमा भनेपछि यसलाई हामीले उच्चारण गरिन्छ क्या भनेर। ल हेर्नुहोस् है, जापानिजमा यस्तो उच्चारणहरू पनि छन्, क्या। अब यो क्या भन्ने अक्षर कसरी लेखिन्छ त? यी यसरी कि अनि सानो या गरेर लेखिन्छ। ठुलो या गऱ्यो भने चाहिँ के हुन्छ त? कि या भनेर पढिन्छ। तर कीको तलतिर सानो गरेर या लेखेछ भने त्यसलाई हामीले पढ्ने तरिका, उच्चारण गर्ने तरिका भनेको क्या भनेर है। ल यसै गरी हो तपाईँको हिरागानामा पनि यही हो, काताकानामा पनि यही हो। अब हिरागानामा कसरी लेखिन्छ त? हिरागानाको की भनेको यो भयो अनि या भनेको यो भयो। अब यस्तो तपाईँहरूले लेखेको हेर्नुभयो भने यसलाई हामीले कसरी उच्चारण गर्नु पर्यो त? क्या भनेर उच्चारण गर्नु पर्यो। हिरागानामा पनि सेम है। ल यही तरिकाले अब हामी बनाउन सक्छौँ होइन। जस्तै तपाईँको के भयो त? कि प्लस या क्या भयो। त्यसै गरी यो कि प्लस या काताकानाको या लेखिदिएँ। अब यसलाई कसरी लेखिन्छ त? कि अनि या है। यो दुईटालाई कसरी प्रोनाउन्स गरिन्छ? क्या भनेर है। यसलाई पनि प्रोनाउन्स क्या भनेर गरिन्छ र यसलाई पनि प्रोनाउन्स क्या भनेर गरिन्छ। ल हेर्नुहोस्, त्यसै गरी अब तपाईँको कि पछि अर्को केमा आउँछ त? यो या भनेको सीमा, सी प्लस या। अब यसलाई कसरी लेखिन्छ त? सी अनि सानो या गरेर लेख्ने है। यसलाई हामीले उच्चारण गर्नु पर्यो स्या भनेर, अघि क्या भने जस्तै यहाँ स्या है। त्यसै गरी अब तपाईँको हामीले उसको पनि लियौँ, ल काताकानाको पनि सी लियौँ। काताकानाको सी भनेर यसरी लेखियो। अब काताकानाको या कस्तो हुन्छ? यस्तो हुन्छ। अब के भयो त यो तपाईँको सी अनि या। अब यसलाई पनि उच्चारण सेम गर्नु पर्यो स्या भनेर है। यो काताकानाको स्या, यो हिरागानाको स्या। ल हेर्नु, सानो गरेर लेखेछ है। यसै गरी हामीले बनाउने हो। जति पनि यी स्वर आउने मैले अघि लेखिदिएको थिएँ है, कि सी ची नि हि मी बी री गी है, यस्तै गर्दै लेखिदिएको थिएँ पीसम्म। यसै गर्दै बनाउने, यसै गर्दै आवाज दिन्छ। या चाहिँ सानो भएर मात्रा लाग्यो भने यसै गर्दै आवाज दिन्छ क्या स्या है। त्यसै गरी चीमा चाहिँ सानो या मात्रा लाग्यो भने च्या है। जीमा अब सीको तेन तेन जीमा यदि चाहिँ अब तपाईँको ल मैले लगाइदिएँ सीको तेन तेन जीमा अब सानो गरेर यसरी मात्रा लाग्यो भने यसलाई हामीले पढ्नु पर्यो ज्या है, यसलाई उच्चारण गर्नु पर्यो ज्या। काताकानाको मा पनि त्यही हो सेम है, सी लेख्ने तेन तेन अनि या है, यसलाई पढ्नु पर्यो ज्या भनेर हामीले सेम काताकानामा पनि सेम, हिरागानामा पनि सेम है उच्चारण गर्ने तरिका र या यु योको प्रयोग गर्ने तरिका। ल अब त्यसै गरी हामी युमा आऊँ है। अब यतातिर चाहिँ कीमा याको लाग्यो भने क्या भयो। अब त्यसै गरी यतातिर तपाईँको अब कीमा यु यसरी लाग्यो भने यसलाई चाहिँ यहाँ सानो गरेर लेखिन्छ है, यसलाई हामीले प्रोनाउन्स गरिन्छ क्यु भनेर। अघि याको मात्रा लाग्दा क्या भनेर प्रोनाउन्स गरियो, अब युको मात्रा लाग्दा क्यु भनेर प्रोनाउन्स गर्छ है। यसरी लेखेको हेऱ्यो हामीले, की को तल यु भनेर यसरी सानो लेख्यो भने यसलाई चाहिँ क्यु भनेर उच्चारण गरिन्छ। अब त्यसै गरी यो कीसँग यो आयो भने अब तपाईहरुले चाहिँ यस्तो हेर्नुहुन्छ है, कि अनि यो सानो, अब यसलाई हामीले उच्चारण गरिन्छ क्यो भनेर। ल हेर्नु त कसरी उच्चारण गर्ने रहेछ, क्या क्यु क्यो है। काताकानामा पनि सेम तरिका, हिरागानाको कि र यु लेखे जस्तै काताकानाको कि र यु लेख्ने, क्यु भनेर उच्चारण गर्ने। त्यसै गरी काताकानाको कि अनि काताकानाको यो लेख्ने, क्यो भनेर उच्चारण गर्ने। अब तपाईको सेम यस्तै गरेर बनाउने है। अब जस्तै सीमा बनाऊँ, अब ल मैले नेपालीमा लेखिदिएँ सी प्लस या, यसलाई हामीले उच्चारण गर्नु पर्यो स्या भनेर। त्यसै गरी अब यहाँतिर लेखौँ सी प्लस यु, यसलाई हामीले उच्चारण गरिन्छ स्यु भनेर है। त्यसै गरी यतातिर जाऊँ हामी, सी प्लस यो, यसलाई हामीले उच्चारण गरिन्छ स्यो भनेर। यसै गर्दै अरू अक्षरहरू पनि बनाउने है, तपाईहरुले बनाउनु होला, राम्रोसँग प्र्याक्टिस गर्नु होला है। यो या यु यो को प्रयोग भनेको चाहिँ यसरी नै हामीले चाहिँ गर्न सिक्ने हो है। हिरागानाको होस् अथवा काताकानाको होस्, जब यो या यु यो चाहिँ मात्रा भएर आउँछ जब, तब चाहिँ यसलाई हामीले उच्चारण गर्ने तरिका यसरी हो। सानो भनेर लेखिन्छ है, या यु यो चाहिँ सानो लेखिन्छ, यी हामीले यहाँ लेखे जस्तै गरेर है, कि या यस्तै गरेर। ल यो भयो हामीले तपाईँको पढेको भनेको या यु यो को बारेमा पनि सिकियो होइन। अब हामीले सिक्ने भनेको म तपाईँहरूलाई एउटा अरू चिसाई, चिसाई भनेको के हो त, सानो भनेर मैले अघि भर्खर भनेको थिएँ है। चिसाई चुको बारेमा पढ्छौँ है, चिसाई चु। अब चिसाई चु भनेको हिरागानामा कुन हुन्छ त? हिरागानामा यसरी लेखिन्छ र काताकानामा यसरी लेखिन्छ होइन त? हो। अब यो चिसाई चु है, सानो चु, अघि न सानो या यु यो कसरी लाग्दो रहेछ त्यो पढियो। अब हामीले सानो चु चाहिँ लागेर आयो भने कसरी त्यसलाई उच्चारण गरिन्छ त्यो पढ्छौँ है। जस्तै आयो तपाईँको जासी भन्ने शब्द रे है, जासी भन्ने शब्द आयो रे मानौँ। जासी भनेको चाहिँ तपाईँको म्यागजिनलाई जासी भनिन्छ है जापानिज भाषामा, म्यागजिन। अब यो जासी कसरी लेख्ने त? सरले जा त लेख्न सिकाउनु भयो, सी पनि लेख्न सिकाउनु भयो त, तर यो आधा स त लेख्न सिकाउनु भएको छैन, यसलाई कसरी लेख्ने त है? अब यसलाई लेख्ने तरिका के छ भने हामी त्यही सिक्दैछौँ। यसमा चाहिँ सानो चु, चिसाई चु है, जुन हामीले अघि भर्खर पढिरहेको छौँ, चिसाई चु हो, चिसाई चुको प्रयोग गर्ने तरिका हामीले सिक्दैछौँ है। अब यहाँ कसरी लेख्ने, जस्तै यो जा, जालाई कसरी लेखिन्छ त हिरागानामा सा लेख्ने अनि तेन तेन होइन, यसलाई जा भनेर प्रोनाउन्स गरिन्छ हो। यो सानो जुन यो छ नि यस्तो डबल कन्सोनेन्ट है। अब तपाईँको यस्तो भोइस छ, जस्तै अब यही अक्षर सेम अक्षर रिपिट भएको छ जासी। अब जस्तै मैले एकछिनको लागि लेखिदिन्छु, जस्तै अब तपाईँको मानव आसात्य, आसात्य भन्ने चाहिँ एउटा तपाईँको शब्द छ है, यसलाई चाहिँ पर्सीलाई आसात्य भनिन्छ है, डे आफ्टर टुमोरो, पर्सी, पर्सीलाई जापानिज भाषामा आसात्य भनिन्छ हो। अब हेर्नु त यहाँ पनि आ बनाउन सरले सिकाउनु भयो, सा पनि बनाउन सिकाउनु भयो, अब यो आधा त त बनाउन सिकाउनु भएको छैन, ते पनि बनाउन सिकाउनु भयो, तर यो आधा त कसरी बनाउने हो? आधा त पछि ते आइरहेछ, त्यसै गरी यहाँ आधा स पछि सी आइरहेछ, हेर्नु आधा स पछि सी नै आइरहेछ र आधा त पछि ते आइरहेछ हो। यस्तो शब्दहरू कसरी बनाउने भन्ने बारे यहाँ चाहिँ तपाईँको सानो चुको प्रयोग हुन्छ। कसरी लेखिन्छ त? जा लेख्ने, अब यो आधा स, अब यो आधा स को ठाउँमा यदि आधा क पछि के हुन्थ्यो या त्यस्तो अक्षरहरू हुन्थ्यो भने कसरी लेखिन्थ्यो? अब यो आधा भएको ठाउँमा यसलाई यसरी सानो गरेर लेखिन्छ। ल हेर्नु, सानो लेख्ने चु अनि सी लेखिदिने। सी कसरी लेखिन्छ त? यसरी लेखिन्छ जासी, यसलाई हामीले प्रोनाउन्स गरिन्छ जासी भनेर। अब यदि केही भएर यो सा हुन्थ्यो है, यो जा भयो अनि यो सानो चु नभएर बराबर साइजमा चु हुन्थ्यो है, बराबर साइजमा हुन्थ्यो भने यसलाई फेरि हामीले प्रोनाउन्स गरिन्थ्यो तपाईँको जाचुसी भनेर है। तर यहाँ सानो चु आएको छ, हेर्नु त कसरी आएको छ। जस्तै यो जा भयो, सानो चु अनि सी हो, यसलाई हामीले प्रोनाउन्स गरिन्छ जासी भनेर है। अब त्यसै गरी यो आसाते, अब पहिला आ लेख्ने, हिरागानाको आ भयो अनि सा लेख्ने, हिरागानाको सा भयो। अब आधा त बनाउनु छ भने सानो चु बनाइदिने अनि ते लेखिदिने, तेलाई यसरी लेखिन्छ हो, यसलाई प्रोनाउन्स गरिन्छ आसाते भनेर है। आसाते भनेको पर्सि। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सानो चुको प्रयोग गर्ने तरिका र या यो यो जब मात्राको रूपमा आउँछ तब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे सिक्यौँ। ल एउटा अरू सानो चुको म तपाईँहरूलाई प्रयोग गरेर देखाउँछु, राम्रोसँग हेर्नु होला है। त्यो पनि जस्तै इप्पाई भन्ने शब्द छ अरे है, इप्पाई भन्ने। अब यो इप्पाईलाई कसरी लेख्ने त हामीले? अब सरले त इ लेख्न सिकाउनु भएछ, ल इ भनेर लेख्यौँ हामीले है। अब यो आधा पलाई मैले के भने त अघि भर्खर सानो चु गरेर लेख्ने, अनि हामा मारु लाग्यो भने पा भनेर पढ्यो, अनि फेरि इ लेखिदिने हो, यसलाई भनिन्छ इप्पाई है। तपाईँहरूले यस्तो लेखेको हेर्नुभयो भने इ सानो चु पा अनि इ भनेर लेख्यो भने यसलाई हामीले प्रोनाउन्स गर्ने इप्पाई भनेर। तर यो इ बराबर साइजमा चु पनि आयो, पा आयो, इ आयो भने यसलाई फेरि प्रोनाउन्स गरिन्छ इचुपाई भनेर है। ल हेर्नु, प्रोनाउन्स गर्ने तरिका राम्रोसँग सिक्नु होला है। सानो चु र सानो या यु यो आयो भने आज कसरी चाहिँ बनाउन सिकिन्छ भनेर हामीले त्यही सिक्यौँ। राम्रोसँग हेर्नु होला। यदि हिरागाना कातागाना बनाउने तरिका सिक्नु भएको छैन भने भिडियो अझै राम्रोसँग हेर्नु होला, पज गरेर नहेर्नु होला, फेरि बुझ्नु हुँदैन है। राम्रोसँग मेहनत गर्नु होला। गाम्बात्ते कुदासाई। ल आजलाई यति गरौँ, सायोनारा। फेरि अर्को भिडियो लिएर आउँछु म।